हार्दिक नमस्कार। सदा झैँ यहाँहरूको बिचमा मैले निर्मल रम्तेल युट्युब च्यानलबाट आजको बाटोको यात्राको कथा लिएर यहाँहरूको बिचमा म आइरहेको छु। यो भिडियो अन्तसम्म हेरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। 81 भाद्र 20 गते सिन्धुलीको महाभारत क्षेत्र अत्यन्तै हरियाली रमणीय र अहिले बर्सातको समय पनि सँगसँगै भएको कारणले गर्दा अहिले बाटोको यात्रा चुनौतीपूर्ण छ। यात्राको क्रममा बादल उठिरहेको छ, कुहिरोले पानी बोकेर हिँडिरहेको छ। यही यात्रालाई क्रमिक रूपमा आज सिन्धुली जिल्लाको विभिन्न क्षेत्रहरू घुम्दै घुम्दै यात्रा जारी राखिएको छ। आदरणीय दर्शकवृन्द, यो हाम्रो नेपालको 77 जिल्लामध्ये सिन्धुली जिल्लाको यो बिपी राजमार्ग, यो बर्दिवासबाट सिन्धुली माडी हुँदै सिन्धुली गढी, खन्याखर्क, खुर्कोट हुँदै यो काठमाडौँ जुन हाम्रो नेपालको राजधानीलाई जोड्ने यो नागबेली सडक हो। नागबेली सडकलाई बिस्तारी हामीले यात्राको क्रममा पार गर्दै गर्दै अहिले हामी यो मनमोहक दृश्य पनि हेर्दै हामी अगाडि बढिरहेका छौँ। यो दृश्य तपाईँहरू जहाँ भए पनि हेर्न सक्नुहुनेछ। यो सडकको यात्रा अत्यन्तै रमाइलो पनि छ, तर आज चाँडै गाउँ पुग्नुपर्नेछ। गाउँ पुग्नको लागि यो समय र प्रकृतिले पनि च्यालेन्ज दिइरहेको छ। बिस्तारै चिसो हावा अनि सँगसँगै आज पानी पर्ने मौसम देखिएको छ। त्यसैले समयमा घर पुग्नुपर्ने कुरा छँदै त छ, तर बाटामा आइपरेका विभिन्न चुनौती समस्याहरूलाई समाधान गर्दै यो नागबेली सडकबाट हामी यात्रा गरेर मासतिर उकालो लागिरहेका छौँ। सिन्धुली गढी आउनको लागि केही समय बाँकी छ। सिन्धुली गढी पुगिसके पछाडि अलि चिसोको क्रम वृद्धि हुन्छ। त्यो चिसोलाई हामीले छिटोभन्दा छिटो छिचोलेर खन्याखर्क जानुपर्ने छ, तर हामी त्यहाँ पुग्नको लागि अझै पनि 30 मिनट समय लाग्छ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो दृश्य हेरिरहनु भएको छ, तपाईँलाई कस्तो लागिरहेको छ? कतै तपाईँ यो सडकमा यात्रा गर्न इच्छा चाहनुहुन्छ भने सिन्धुली जिल्लाको यो बिपी राजमार्ग, यो नागबेली राजमार्गमा यसै गरी धेरै यात्रीहरू गुडिरहनु भएको छ। यो यात्रीहरूले यहाँको दृश्य हेरिरहनु भएको छ र तपाईँहरूलाई पनि सुनाउनु हुनेछ। तर मैले यो मेरो युट्युब च्यानल मार्फत तपाईँहरूलाई भिडियो गरेर यो यात्राको क्रममा तपाईँहरूको बिचमा मैले यो दृश्य लिएर आइरहेको छु। आदरणीय दर्शकवृन्द, बिस्तारी आकाशमा बादल लागिरहेको छ। बादलले पानी खसाल्ने समय निश्चितै छ, तर यो कुरालाई हामीले ध्यानाकर्षण गर्दै हाम्रो यात्रा हामी साथीहरू सँगसँगै अगाडि बढिरहेका छौँ। यो बाटोमा यसरी यी चार्जरवाला गाडीहरू धेरै गुडिरहन्छन्। यो बाटो अत्यन्तै बिजी बाटोको रूपमा लिइन्छ। यो बाटोमा हामी यात्रा गर्दाखेरि धेरै चनाखो भएर पनि यात्रा गर्नुपर्छ। यो बाटोलाई हामी निरन्तर रूपमा काट्दै अगाडि बढिरहेका छौँ, काट्दै अगाडि बढिरहेका छौँ। त्यसैले आदरणीय दर्शकवृन्द, तपाईँहरूले यो भिडियो अन्तसम्म हेर्नुहोस्। धेरै मनमोहक दृश्यहरू र यहाँ देखिने धेरै हरियाली जङ्गलहरू पनि तपाईँहरूले देख्न सक्नुहुनेछ र यसरी गाउँ पनि तपाईँहरूले देख्न सक्नुहुनेछ। अब हामी बिस्तारी सिन्धुली गढीको उकालोतर्फ लागिरहेका छौँ। सिन्धुली गढीको उकालो बिस्तारी बिस्तारी यी घुम्ती मोडहरू, जुन मोडहरू अत्यन्तै रमाइला मोडहरू छन्। हामीले सिन्धुली गढीको छेउबाट पुरानो पुर्खाहरूले लडेर अङ्ग्रेजहरूलाई भगाएको एउटा गल्छेडो जुन आड हो, आड भन्ने ठाउँ पनि हामी आइसकेका छौँ। यहाँ हजारौँ अङ्ग्रेज सेनाहरूलाई हराएर हाम्रा पुर्खाहरूले यहाँबाट लखेटेका छन्। यहाँ विभिन्न प्रजातिका बोट बिरुवाहरू छन्, सिस्नो छन्, विभिन्न खालका चाहिँ यहाँ जडीबुटीहरू पनि छन्। अब बिस्तारी हामी हाम्रो गाउँतर्फ लागिरहेका छौँ। हामीले सिन्धुली गढीलाई बिस्तारी पार गर्दै आज हामी हाम्रो बाटोतर्फ अगाडि बढ्यौँ। नजिकैँदै गर्दा अहिले कुहिरो बादल पानी बोकेर हाम्रो छेउछेउमा आइसकेको छ। हामी पक्कै पनि आज यो पानीबाट रुद्ने नै छौँ भन्ने हामीलाई लागेको छ, तर यात्रालाई हामी छिटो छिटो अगाडि बढाउँदैछौँ।
गडाङगुडुङ पनि गर्यो, पानीका बर्सात सुरु भयो। अब हामी कसरी यो बर्सातबाट छिट्टो जोगिन सक्छौँ र सम्पूर्ण आज यो बाटोमा यात्रा गर्ने यात्री दाजुभाइ दिदीबहिनीहरूलाई हामी अनुरोध पनि गर्न चाहन्छौँ, तपाईँहरू यो बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने अत्यन्तै बिस्तारी यात्रा गर्नुहोला। पानी आइसकेको छ, पानी झरिसकेको छ। आफ्नो साथमा भएका ओडाहरू तपाईँ छाता छ भने, रेनकोट छ भने विभिन्न आफ्नो शरीरलाई ओत्न सकिने व्यवस्थाहरू तपाईँले मिलाउन सक्नुहुनेछ। गाउँ त पुगिने नै आँट्यो, तर पानी पनि झरिसक्यो। तर यो पानीबाट जोगिनको लागि हामीलाई हम्बे हम्बे छ, बिस्तारी हावा चलिरहेको छ। पानी त परि नै गयो, घरको आँगननिर टुप्लुक्क आइपुग्न आँट्यौँ, तर पानीले हामीलाई अत्यन्तै पछ्याइरहेको थियो, पछ्याइरहेको थियो। पानी आइ नै हाल्यो, पानी दर्कि नै हाल्यो। पानी दर्किसकेपछि हामी घरको नजिक आइसकेका छौँ, तर पानी निरन्तर रूपमा परिरहेको छ। तपाईँहरूलाई सन्देश के दिन चाहन्छौँ भने यो पानी निरन्तर रूपमा अगाडि बढिरहेको छ। आदरणीय दर्शकवृन्द,
यो भिडियो अन्तसम्म हेरिदिनु भएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसको प्रतिक्रिया यो युट्युब च्यानलको तल गएर कमेन्ट पनि गरिदिनु हुनको लागि अनुरोध गर्दछु। कमेन्ट मात्रै होइन, भिडियो हेरिसकेपछि लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।